मान्य मुख्यमन्त्रीज्यूलाई
सुर्तीजन्य पदार्थ होइन, स्वस्थ जीवन रोजौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068मा भएको व्यवस्था बमोजिम प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 100 मिटरभित्र मानव स्वास्थ्यको लागि हानिकारक यस व्यवस्थाको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्ड सजाय गरिनेछ। धन्यवाद।
धन्यवाद मान्य मुख्यमन्त्री। अब हाम्रो चाहिँ यो कार्यान्वयन गर्ने हाम्रो आज अब सुरुवात भइसकेको छ, यसको उद्घाटन भएछ। अब हामी क्रमशः गर्छौँ र यस सन्दर्भमा सामाजिक विकास मन्त्रालयका मान्य
राज्य मन्त्रीज्यूहरू, प्रदेश सरकारका प्रमुख सचिवज्यू, सामाजिक विकास मन्त्रालयका सचिवज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, प्रदेश सरकारको हिजो मात्रै सम्पन्न मन्त्री परिषदको बैठकबाट एक नम्बर प्रदेशलाई सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन मुक्त गर्ने कानुनी व्यवस्थाको पूर्ण परिपालना गर्ने गराउने निर्णय भएको हुनाले सो निर्णयको कार्यान्वयनको थालनी आज हामीले मुख्यमन्त्रीको कार्यालयबाट गरेका छौँ, जसको उद्घोष मुख्यमन्त्रीज्यूले गरिसक्नु भएको छ। र यो कानुनमा भएको व्यवस्था अनुसार यो कार्यालयको 100 मिटर वरिपरि सुर्तीजन्य पदार्थको बिक्री वितरण, प्रयोग र प्रदर्शन समेत गर्नका लागि बन्देज गरिएको छ। यदि कसैले यसको उल्लङ्घन गरेको खण्डमा त्यो दण्डनीय हुनेछ र यो दण्ड गर्ने अधिकार चाहिँ अहिलेको कानुनी व्यवस्था अनुसार प्रमुख जिल्ला अधिकारीको कार्यालयलाई छ। र आज हामी 7वटा मन्त्रालयहरूमा यसै गरी साइनबोर्ड राख्नेछौँ र मोरङको प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पनि आज हामीले यस्तै साइनबोर्ड राख्नेछौँ। र यो निर्णय, यो ऐनको कार्यान्वयन गराउनका लागि प्रमुख जिल्ला अधिकारीकै नेतृत्वमा यो काम सम्पन्न हुनेछ र हामीले चैत्र मसान्तभित्रमा एक नम्बर प्रदेशका सबै ठाउँमा यो नियम चाहिँ पूर्ण रूपमा परिपालना गराउनेछौँ। तर विराटनगर महानगरपालिकाको हकमा महानगरपालिकाको प्रमुख र महानगरले प्रतिबद्धता जाहेर गरिसकेको छ। माघ मसान्तभित्रमा विराटनगर महानगरपालिकाभित्रका सबै शिक्षण संस्था, स्वास्थ्य संस्था, सार्वजनिक स्थल र सरकारी कार्यालयहरूमा यो ऐनको पूर्ण परिपालना गराउने प्रतिबद्धता महानगरपालिकाले जाहेर गरेको छ। र यो कार्यान्वयन नगर्ने कार्यालय प्रमुखलाई समेत त्यस्तै साइनबोर्ड हरेकले राख्नुपर्नेछ। हरेक कार्यालयमा यो साइनबोर्ड रहनुपर्नेछ, हरेक शिक्षण संस्थामा यो साइनबोर्ड रहनुपर्नेछ, हरेक स्वास्थ्य संस्था र मठ मन्दिर सार्वजनिक स्थलमा यस्तो साइनबोर्ड राख्नुपर्नेछ। यस्तो साइनबोर्ड नराख्ने र सार्वजनिक सूचना नगर्ने कार्यालय प्रमुखलाई रु 5000 सम्म दण्ड गर्ने व्यवस्था छ। त्यसै गरी यो सूचना राखिसकेपछि निषेधित एरियाभित्र सुर्तीजन्य पदार्थ सेवन गर्ने या प्रदर्शन गर्ने व्यक्तिलाई समेत रु 100 सम्म जरिवाना गर्ने व्यवस्था छ। यो व्यवस्था अब पूर्ण परिपालना हुने कुरा समेत जानकारी गराउँदै यो अभियानमा सबैको साथ सहयोग
अब हामी यस पछाडि हामी क्रमशः विभिन्न मन्त्रालयहरूमा हामी जानेछौँ। अब हामी भौतिकतिर जाउँ।
होइन, अब परै जाउँ न हाम्रा।
हजुर कहाँ जाने? हामी पहिला भौतिकमा नजिक गर्ने के हजुर कहाँ नजिक?
भौतिक सकेर आउनु नि, म त्यहाँ बाहिर लिएर।
आज एक दिनलाई छुट दियो भने मेरो साथमा छ, मैले आज डस्टबिनमा हालेँ भन्न पाएँ।
साइनबोर्ड
हो त नि।
अहिले गर्ने भन्नुहुन्छ।
दिनभरि बिहान टाङ्न हिँड्ने नै भरे फेरि।
परेन, अब टाँस्नु पऱ्यो। त्यहाँ अहिले त्यो सजायो भने चाहिँ छुट्याएको छ कि। यसमा हजुरले अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैमा मेरो हार्दिक नमस्कार। म बीरबहादुर राई, सामाजिक विकास मन्त्रालयका सचिव। आज हामी हिजो मात्रै प्रदेश सरकारका मन्त्री परिषदले हिजो यसलाई चाहिँ कडाइका साथ अब अगाडि लाने भन्ने किसिमले निर्णय गरे अनुसार आजदेखि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र यो प्रदेशभित्र नै यस कार्यक्रमलाई सबै सार्वजनिक निकाय र जुन ऐनले उल्लेख गरेका विषयलाई कार्यान्वयन गर्न हामी मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट यस किसिमको फ्लेक्सहरू हामीले टाँसेर अब आजदेखि जागरण साथसाथै यसको सचेतना गर्दै कानुनलाई कार्यान्वयन गर्नको लागि हामी सुरुवात गरेका छौँ र यस सन्दर्भमा अहिले हामी भौतिक पूर्वाधार मन्त्रालयमा आइपुगेका छौँ। सबैलाई स्वागत गर्दै यो ब्यानरलाई चाहिँ पढेर सामाजिक विकास मान्य राज्य मन्त्रीज्यूलाई चाहिँ यो ब्यानर पढेर उद्घाटन गरिदिनु।
सुर्तीजन्य पदार्थ होइन, स्वास्थ्य जीवन रोजौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 मा भएको व्यवस्था बमोजिम प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको 100 मिटर भित्र मानव स्वास्थ्यको लागि हानिकारक सुर्तीजन्य पदार्थको सेवन, बिक्री वितरण तथा प्रदर्शन गर्न निषेध गरिएको छ। यस व्यवस्थाको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्ड सजाय गरिनेछ। प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय। धन्यवाद।
सबैलाई नमस्कार। मान्य मन्त्रीज्यू, मान्य राज्यमन्त्रीज्यू, मामला स्वास्थ्य तथा कानुन मन्त्रालयमा आइसकेका छौँ। हिजो मात्रै प्रदेश सरकारले यसलाई चाहिँ अब प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसलाई चाहिँ पूर्ण परिपालन गराउने
100 मिटरभित्र मानव स्वास्थ्यका लागि हानिकारक सुर्तीजन्य पदार्थको सेवन, बिक्री, वितरण तथा प्रदर्शन गर्न निषेध गरिएको छ। यस व्यवस्थाको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्ड सजाय गरिनेछ। प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय।
म अलिक पछाडि तथा सहकारी मन्त्रालयमा आइपुगेका छौँ। सुर्तीजन्य पदार्थलाई जुन हिजोको कानुन निर्माण भएर जारी भएर कार्यान्वयन रहेछ त्यसलाई अझ प्रभावकारी रूपमा परिपालन गर्ने सन्दर्भमा प्रदेश सरकार मन्त्रीपरिषदले निर्णय गरेको छ र त्यसलाई अब हामी परिपालन गर्ने कुरालाई चाहिँ प्रभावकारी रूपमा लगाउन सबै मन्त्रालयहरूले एकताबद्ध भएर काम गर्नलाई आज हामी यहाँ आइपुगेका छौँ र यो विषयवस्तु हामी सबैको सरोकारको विषयवस्तु भएको हुनाले सार्वजनिक रूपमा
स्वस्थ जीवन रोजौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068मा भएको व्यवस्था बमोजिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको 100 मिटरभित्र मानव स्वास्थ्यको लागि हानिकारक सुर्तीजन्य पदार्थको सेवन, बिक्री, वितरण तथा प्रदर्शन गर्न निषेध गरिएको छ। यस व्यवस्थाको उल्लङ्घन गर्नेलाई कानुन बमोजिम दण्ड सजाय गरिनेछ।
व्यवस्थाको
धन्यवाद।
आज हामीले यो फ्लेक्सको रूपमा मात्रै हामीले छोटो समयको लागि हामीले यो ब्यानर बनाएको छौँ। अब मान्य मन्त्री राज्यमन्त्री पनि यहाँ हुनुहुन्छ। भूमि व्यवस्था कृषि तथा सहकारीको सचिवलाई पनि म अनुरोध गर्दछु र यसलाई चाहिँ अब स्थायी रूपमा सार्वजनिक रूपमा देख्ने सक्ने गरी यसलाई ब्यानरमा राखिदिनु र यो ब्यानरमा लेखिएका विषयवस्तु र सुर्तीजन्य पदार्थ सम्बन्धी नियमन गर्ने ऐनले जे व्यवस्था गरेको छ त्यसलाई पालना गर्ने कुरामा यस मन्त्रालयबाट पूर्ण सहयोग हुनेछ भन्ने आशा र अपेक्षासहित यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा मान्य मन्त्री, मान्य राज्यमन्त्रीज्यूहरू सबैलाई यहाँ आभार व्यक्त गर्दै यो कार्यक्रम धन्यवाद मान्य मन्त्रीज्यू। अब
अब हामी चाहिँ 100 मिटर वरपर है बेलामा प्रदेश के अरे सभामुख उपस्थित यहाँ अब यसको एकमा सहभागी भइदिन अनुरोध गर्छु। पूर्वबाट पर्चा बाँड्दै।
पर्चा।